दीपक राज गिरी र माग्ने बुढाले पनि हम भी किसी से कम नहीं भनेर होइन, पुरा माइकल ज्याक्सन डान्स हानिदिन्छन् जस्तो लाग्यो।
हो। मैले के सोचेँ, दीपक राज गिरी पुरै ढुवाकी ढुवा रोगो हाँ गरेको फोटो आउँछ होला भन्ने सोचेको थिएँ होइन।
क्वाकी क्वा रुन्छन् कि भनेको, तर योभन्दा अगाडि दीपक राज गिरीको जुन गीत सार्वजनिक भएको थियो नि, त्यसले कति भ्यू ल्याएको थाहा छ तपाईँलाई?
त्यो भएन।
त्यसले
कति ल्यायो यो असोजको 24 गते तीनवटा चलचित्रको जुन भिडन्त छ नि सर, कसले बाजी मार्ला, को होला असली सिकन्दर, जो हारा वही बन्दर, बन्दरको होला त सर। दीपक राज गिरीको एउटै सपना कबड्डी 4 को रेकर्ड तोड्ने है। उनले कबड्डी 4 को रेकर्ड तोड्नका लागि एकपछि अर्को धमाका गर्दै आएका छन्। चलचित्र छक्का पन्जा 5 को क्रेज यति बेला यति धेरै भएको छ कि, यति धेरै भएको छ कि नेपाली चलचित्र क्षेत्रमा चाहिँ जुन दिन यो फिल्म रिलिज हुन्छ नि त्यति बेला यहाँ भूकम्प आउने सम्भावना पनि देखिएको छ। चलचित्र छक्का पन्जा 5 को एउटा गीत त रिलिज भइसक्यो, फेरि दीपक राज गिरीले अर्को एउटा नयाँ अपडेट दिइसकेका छन् है। के हो त त्यो? ट्रेलर आउँदैछ कि गीत आउँदैछ कि के हो त त्यो नयाँ अपडेट? यही अपडेटको बारेमा हामीले चर्काचर्की गर्नेछौँ। त्यसै गरी असोजको 24 गतेको तीनवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला त, को होला असली सिकन्दर, यसै विषयमा पनि हामीले चर्काचर्की गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि अब यो छक्का पन्जा 5 को नयाँ अपडेट के छ, यसो अपडेटको बारेमा भनिदिनुहोस् न सर।
अपडेटको विषयमा छ छक्का पन्जा 5 को एउटा दामी बबाल गीत आउने भएको छ।
है।
यो कुरा दीपक राज गिरीले आफ्नो अफिसियल फेसबुक पोस्ट मार्फत सार्वजनिक गरेका छन् है। उनले अफिसियल फेसबुक पेजमा पनि यो पोस्ट राखेका छन्। भोलि फेरि भेटौँला है भनेर चाहिँ उनले एउटा स्ट्याटस लेखेका छन्। अब भेट्ने कोसँग हो त भनेर तपाईँले सोच्नुभयो होला। भेटौँ भन्नुको अर्थ भोलि नयाँ गीत आउँदैछ सर, यो फिल्मको
आउँदैछ, त्यही गीत मार्फत तपाईँ हामीको भेट होला।
छक्का पन्जा 5 को कस्तो खाले गीत आउँदैछ भन्नु न?
कस्तो
ब्रेकअप सङ आउँदैछ, ब्रेकअप सङ,
भनेपछि त पुरै रुवाउनेवाला गीत हो।
धुरु धुरु रुवाउने सङ भनेर सोच्नु होला, तर त्यस्तो धुरु धुरु रुवाउने टाइपको चाहिँ देखिएको छैन, तर ब्रेकअप सङ चाहिँ हो।
हो।
योभन्दा अगाडि चाहिँ लभ रोमान्टिक सङ थियो। गीतको नाम के थियो? बिहे भएको छैन म, कुमार पनि होइन म,
है है धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला।
हो यस्तो टाइपको गीत है।
गीत चाहिँ एकदम राम्रो हो।
शब्द त मलाई पनि थाहा भएन, अलिअलि मिस्टेक भयो होला, जे चल्छ होइन। हो यस्तो बवाल थियो गीत, गीतमा एउटा स्टोरी थियो, ट्रान्जिसन्सहरू एकदमै बवाल थियो, ट्याक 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 होइन, जस्ट मजा आउँथ्यो गीत हेर्दाखेरि। दीपक राज गिरीले गीत बनाएपछि गीतभित्र पनि एउटा स्टोरी हाल्छन् उनले पक्कै पनि होइन। अब यो दोस्रो गीत आउँदैछ ब्रेकअप सङ। यो गीतमा एउटा विशेषता के छ भन्नु न, यो गीतमा दीपक राज गिरी एक्लै छैनन् के, यो गीतमा हाम्रो माग्ने बुढा केदार प्रसाद घिमिरे पनि छन्।
ओ my God, सही हो।
कस्तो लुक छ भन्नु न उनको, पुरा कर्ली बाल, बाल कर्ली, आमामामा हिपहप स्टाइल हो, पुरा ह्यान्डसम देखेर उनलाई त्यस्तो ह्यान्डसम देखेर त म त अचम्म लाग्थ्यो है।
केही गर्छ है,
पहिला ढाका टोपी लाउँदा त्यो बान्द्रेवाला टोपी लाउँदाखेरि अलिकति औडा देखिन्थ्यो होइन, तर जे कर्ली बालमा त बबाल देखिया त है।
खतरा हो नि यार।
बाल त बबाल हो यार, यो बाल होइन क्या, यो बबाल हो, बबाल होइन।
हो। अनि के छ त, कस्तो कस्तो खालको गीत आउला सर?
माग्ने हो ब्रेकअप सङ है। ब्रेकअप सङ भन्छ पक्कै पनि जस बिछोडको गीत हो, तर बिछोडमा पनि रमाइलो होइन। आजकल त अब प्याच अप ब्रेकअप भनेको त नर्मल भइसक्यो मान्छेहरूको लागि हो, त्यस्तै टाइपको ब्रेकअप पनि पुरा होइन रमाइलो टाइपको ब्रेकअप टाइपको गीत हो जस्तो चाहिँ लाग्यो है। यसमा विशेष गरी दीपक राज गिरी र केदार प्रसाद घिमिरे माग्ने बुढाले निलो सर्ट लाछन् भित्र, बाहिरबाट सेतो कोट, तल पनि सेतै प्यान्ट, ओ हो।
ओ हो भनेपछि त पुरै
अनि यतापट्टि धर्केवाला चाहिँ कालो धर्कावाला चाहिँ कोट है। दीपक राज गिरीले चाहिँ खोल्टीमा के हाले छैनन् होइन, माग्ने बुढाले चाहिँ खोल्टीमा रातो रुमाल हाले छन् कि। अनि कस्तो भन्दा त्यो रुमाल पनि हल्का हट ब्रेक टाइपको चाहिँ सेपमा छ कि, भनेपछि पक्कै पनि ब्रेकअप चाहिँ माग्ने बुढासँगै हुने हो पक्कै पनि। अनि बिचमा छिन् वर्षा शिवाकोटी रेड ड्रेसमा, एकदमै एकदमै ब्युटिफुल देखिएको छ। दुवैजना कलाकारलाई अति राम्रो देखिएको छ, यता साइड बस्नुभएका र बिचमा बस्नुभएको हिरोनीलाई पनि अत्यन्त सुन्दर देखिएको छ। बडो रमाइलो गीत जस्तो लागेको छ, एकदम ओठमा चाहिँ मुस्कान देखिएको छ सबै कलाकारको। ब्रेकअप सङ भनेर म त अहिले हल्का रोको पोस्टर आउँछ कि सोचेको थिएँ, तर त्यस्तो आएन कि, पुरा हाँसेको आयो कि,
मैले पनि सोचेको थिएँ होइन, मैले के सोचेँ, दीपक राज गिरी पुरै ढुवाकी ढुवा रोगो हाँ गरेको फोटो आउँछ होला भन्ने सोचेको थिएँ होइन।
क्वाकी क्वा रुन्छन् कि भनेको, तर त्यस्तो भएन।
त्यस्तो आएन।
यो रमाइलो टाइपको ब्रेकअप जस्तो चाहिँ मलाई लाग्यो एकदमै। अब यसमा चाहिँ के सम्मान देखेको छ भन्नु न, दीपक राज गिरी र माग्ने बुढाले पनि हम भी किसी से कम नहीं भनेर होइन, पुरा माइकल ज्याक्सन डान्स हानिदिन्छन् जस्तो लाग्यो कि।
हो,
ड्रेस हेर्दाखेरि त माइकल ज्याक्सन डान्स हान्ने खाले थियो, माथि क्याप हुनु पर्ने एउटा त्यो राउन्ड क्याप के माइकल ज्याक्सनको,
हान्छन् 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 हान्छन्। या यो यसो हेर्दा त आरआरआरको जस्तै हान्छन् कि जस्तो लाग्छ कि डान्स दुइटा भएर।
आरआरआरको डान्स अथवा माइकल ज्याक्सन म नि ब्रेक हानिदिन्छु भनेर ब्रेक डान्स हानिदिने विचार गरेका हुन् कि, अथवा त्यस्तै झ्याउरे डान्स अलिकति रमाइलो कमेडी डान्स हो कि के हो कसो हो, अब त्यो चाहिँ गीत आएपछि थाहा होला। तर पक्कै पनि गीतभित्र केही स्टोरी हुन्छ, केही रमाइलो हुन्छ, केही इङ्गेजमेन्ट हुन्छ, एकदमै रमाइलो हुनेछ यो गीत भन्ने कुरा पनि प्रष्ट भइसकेको छ।
हो हो है।
किन भन्दाखेरि योभन्दा अगाडि दीपकराज गिरीको जुन गीत सार्वजनिक भएको थियो नि, त्यसले कति भ्यू ल्याएको थाहा छ तपाईँलाई? त्यसले युट्युबमा 44 लाख भ्यू आइसकेको छ त्यसको।
कति ल्यायो हो र?
यति छोटो समयमा यति धेरै भ्यू आउनु भनेको
होइन सर, 4 लाख होला।
होइन सर, 44 लाख हो है, 44 लाख भ्यू हो। एकदमै यति छोटो समयमा यति धेरै भ्यू आउनु भनेको एकदमै राम्रो कुरा हो कि यो एउटा क्रेज भएको भरै हो। पक्कै पनि केही विज्ञापनद्वारा नै आयो होला, तर धेरैजसो भ्यूहरू चाहिँ प्रायः के हो, यसको क्रेजले आएको।
हो
छक्का पन्जा 5 भनेको सानोतिनो फिल्म त होइन, योभन्दा अगाडि छक्का पन्जा 1 2 3 4 सबै के हो, सिक्वेलहरू ब्लकबस्टर भएको फिल्म हुन्।
होइन नि, हो।
यो एउटा ब्रान्ड हो, नामै ब्रान्ड हो। वास्तवमा भन्यो भने अरू फिल्म जति पनि आउँदैछन् नि छक्का पन्जा 5सँग भिडन्त गर्नको लागि उनीहरूलाई बरु गाह्रो छ के छक्का पन्जा 5सँग भिडन्त गर्नको लागि, किनभने छक्का पन्जा 5 भनेको अलरेडी एउटा इस्ट्याब्लिस भएको एउटा नाम हो।
हो
भोलि आएपछि हामी यसको रियाक्सन पनि गर्नेवाला छौँ, जस बवाल हुन्छ भन्ने कुरा चाहिँ प्रश्न भयो सर।
हो। भनेपछि अब यो असोजको 24 गते 3वटा चलचित्रको जुन भिडन्त छ नि सर, कसले बाजी मार्ला, को होला असली सिकन्दर, जो हारा वही बन्दर, बन्दरको होला त सर?
हजुर यस्तो छ सर, अब बन्दर कोही हुन्छ जस्तो चाहिँ मलाई खासै देखिनँ। अब एक हिसाबले हाम्रो यता समीर भट्ट विराज भट्टको चलचित्र 12 गाउँको त तपाईँको टप नच छ त्यो फिल्म। त्यसको टिजर हेर्नुभयो भने एक एक ठाउँमा टक मिलाएर बनाएको छ। अनि त्यसमा भोइसको दम, एउटा विराज भट्टको भोइसको दम सुन्नुभयो भने कस्तो छ, समीर भट्टको त्यो एक्सन देख्नुभयो भने कस्तो छ, उनको त्यो फिजिक देख्नु भने कस्तो छ, डान्स देख्नु भने कस्तो छ, अभिनय देख्नु भने कस्तो छ, सबै कुरा बवाल देखिएको छ त्यसमा। अब त्यो फिल्मको क्रेज त तपाईँले सोसियल मिडियामा देख्न सक्नुहुन्छ कस्तो छ, बवाल बवन्डर क्रेज छ। त्यो फिल्म पनि चान्चुने होइन। अलिकति गाह्रो त ज्वाइँ साहबलाई पर्छ कि भन्ने लागेको थियो। ज्वाइँ साहब चाहिँ पेलानमा पर्छ पक्कै, दुईवटा साँडेको बिचमा चाहिँ बाख्रो बन्छ भन्ने जस्तो लाग्थ्यो। तर पनि ज्वाइँ साहबको टिजर र गीत आइसकेपछि फेरि त्यो पनि चान्चुने त छैन रहेछ बा, बबाले बनाएको रहेछन् है।
छैन।
अब भनेर अलिकति कस्तो भयो भने अब यहाँ 101 देखिएको सबै।
हो।
छक्का पन्जा 5 अलरेडी इस्ट्याब्लिस ब्रान्ड। अब विराज भट्ट समीर भट्टको फिल्म 12 गाउँ यस्तो बिग हाइप छ यसको फिल्मको, यसको टिजर हेर्नुहोस् कस्तो बवाल भयो, यसको बवन्डर टिजरले गर्यो होइन।
भयो।
सोसियल मिडियामा यसले एउटा छुट्टै तरङ्ग नै ल्यायो, नेपाली फिल्म इन्डस्ट्रीमै तरङ्ग ल्याउने सम्भावना देखिएको छ। अब एउटा ज्वाइँ साहब पनि त्यस्तै बवाल युनिक कन्सेप्टको बवाल फिल्म रहेछ, गीतबाट पनि थाहा भयो होइन, कसम बत्तीको मेरो लागि संसारमै कोही छैन हजुर जतिको होइन, छ नि त हो।
हो। हो।
यस्तो यस्तो टाइपले देखिएको छ। जहाँसम्म लाग्छ कस्तो भने 101 सबै फिल्म बराबरमै जान्छन् कि अलिकति बढी कमाउने चाहिँ यता छक्का पन्जा 5 र 12 गाउँ हुन्छ जस्तो लाग्छ मलाई। ज्वाइँ साहबको तुलनामा चाहिँ, तुलनात्मक रूपमा हिसाब गर्दा चाहिँ 12 गाउँ र छक्का पन्जा 5ले अलिक बढी कमाउँछन् जस्तो लागेको छ ज्वाइँ साहबले भन्दा। तर तहल्का चाहिँ तिनटै फिल्मले पिट्छ भने चाहिँ मलाई लागेको छ। यो फिल्मले असोजको 24 गते दसैँ हो नि यार, दसैँ दसैँमा त घरमा त परिकार अनेक अनेक पाक्छ भने फिल्ममा त अनेक फिल्म आउनु परेन, पर्यो नि।
हो, पैसा टन्नै हुन्छ है। हो, खसीको मासु पाक्छ, कुखुराको पाक्छ होइन।
माछा कुखुरा पनिर च्याउ, ओहो कति परिकार हुन्छ भनेपछि फिल्मभित्र पनि एउटा भेराइटी फिल्महरू त हुनु पर्यो। हाम्रो पैसा त अनि कहाँ गएर खर्च गर्ने त नि सर, दसैँको टिका लगाएको दक्षिणा हो, यो फिल्म हेरेर खर्च गर्नु परेन।
हो त नि, हो, सही सही हो, सही
तिनटै फिल्म गएर हेर्ने, पक्कै पनि यो फिल्मले तिनटै फिल्मले 20-20 करोड रुपियाँ तिनटै फिल्मले कमाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
सही हो, सही हो, एकदम धमाका हुन्छ कि धमाका
कमाउनु पर्छ, त्यति कमाउने हामीले गरिदिनु पनि पर्छ। फिल्म गएर हेर्नुपर्छ, नेपाली फिल्ममा माया गर्नुपर्छ। एउटा एउटाले हेर्दा पो धेरै पैसा खर्च जस्तो गरे जस्तो हुँदैन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै टाइपको सबैले साथ सपोर्ट दिने हो भने त हाम्रो नेपाली फिल्म सबैले बबाल कमाउँछन्।
नदी।
यो कुरा चाहिँ हो, सबैलाई साथ दिउँ, सपोर्ट गरौँ, माया गरौँ नेपाली चलचित्रहरूलाई।
सही सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश त्यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। तपाईँहरू चाहिँ असोज 24 गते कुन फिल्म हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ? 12 गाउँ हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ, छक्का पन्जा 5 हेर्ने योजना बनाउँदै हुनुहुन्छ, अथवा ज्वाइँ साहब के हेर्ने योजना बनाउँदै हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र छक्का पन्जा 5को यो गीत भोलि कस्तो होला यस विषयमा पनि तपाईँहरूको विचार के छ, तपाईँहरूको विचार पनि कमेन्ट बक्समा हामीले स्वागत गर्छौँ। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.